गठिया मङ्गलबाट होइन, हाम्रो भुटुवा भन्छ नेवार भाषाबाट, त्योदेखि इन्द्र जात्रासम्म चाहिँ यो लाखे नचाउने हाम्रो परम्परा छ।
हजुर हजुर।
तर यो लाखे चाहिँ कस्तो भने हामीले अलिकति के सोच्यौँ भने अहिलेको पिँढीले चाहिँ कस्तो भने लाखे भनेपछि चाहिँ ननाच्ने, बिर्सिँदै जाने, एउटा मोबाइल खेलाउनु पायो भनेदेखि त्यो लाखेलाई नै भुल्ने अवस्था आयो कि दाइ।
अँ
भक्तपुरको छुट्टै हुन्छ, काठमाडौँको छुट्टै हुन्छ, भोजपुरको छुट्टै हुन्छ, आफ्नो आफ्नो शैली हुन्छ। त्यसमा एउटा कसो भने दैवी शक्तिले त्यो नाच्नु चाहिँ हुन्छ दाइ,
अनि त्यो नाच चाहिँ तपाईँ आफै आफै आउँछ।
आउँछ।
नमस्कार, मिलाप क्रिएसनमा तपाईँहरूलाई स्वागत छ। आज म तपाईँहरू समक्ष चन्द्रागिरी नगरपालिका मच्छे गाउँमा एउटा कार्यक्रम हुँदैछ, लाखे नाच। यो विगत 3-4 सालदेखि भइरहेको छ र यसका संयोजक हुनुहुन्छ रमेश शाही। स्वागत छ कार्यक्रममा।
हजुर, धन्यवाद दाइ, नमस्कार।
तपाईँले यो लाखे प्रोग्रामहरू मच्छे गाउँमा गरिरहनु भएको छ होइन?
हजुर
यो तपाईँले लाखे प्रोग्राम चाहिँ गर्नुको उद्देश्य के हो?
दाइ, कस्तो भने यो लाखे प्रोग्राम चाहिँ अब कसो भने हाम्रो लोक संस्कृतिलाई जगेर्ना गर्ने हिसाबले चाहिँ कसो भने अहिले नयाँ पिढीले पुरानो संस्कृतिलाई बिर्सिँदै गए, त्यसलाई जगेर्ना गर्ने उद्देश्यले नै हामीले यो प्रोग्राम गर्दैछौँ दाइ।
भनेपछि लाखे प्रोग्राम चाहिँ हाम्रो नेपालको पहिलादेखि नै चलिआएको संस्कृति हो।
संस्कृति हो दाइ।
यो चाहिँ इन्द्र जात्राको वरिपरि लाखे नाच।
यो चाहिँ कसो भने गठिया मङ्गलबाट होइन, हाम्रो भुटुवा भन्छ नेवार भाषाबाट, त्योदेखि इन्द्र जात्रासम्म चाहिँ यो लाखे नचाउने हाम्रो परम्परा छ।
हजुर हजुर। गठे मङ्गल भन्नाले के
भुटुवा भन्छ कि हाम्रो यो होइन, भूत प्रेतलाई चाहिँ नलागोस् भनेर चाहिँ यो लाखे चाहिँ अघि नै मैले आउँदा आउँदा एकजना हजुरआमाले भन्नुभयो कि त्यो कसो भने त्यो बेला हैजाहरू आइरहनुहुन्थ्यो, त्यो बेला चाहिँ अनि त्यो लाखे नचाएपछि चाहिँ हैजाहरू चाहिँ भाग्छ भन्ने चाहिँ त्यो चाहिँ एउटा चाहिँ पनि भनाइ।
भूत प्रेत लाग्ने बेलामा? ए ए भनेपछि पहिला गाउँघरमा हैजा चल्दाखेरि लाखे नाच देखाइसकेपछि हैजा नलाग्ने भनेर एउटा परम्परागत नृत्य देखाउने चलन,
हजुर, त्यो पनि रहेछ। हुन्छ, यो चाहिँ कसो भने अब हाम्रो पूर्व भनौँ पहिलेदेखि नै हजुरबा भनौँ न उहाँहरूदेखि नै
बाजे बराजुदेखि नै चलिआएको चलन।
चलिआएको चलन हो।
अनि यो कहिलेदेखि चलेको तपाईँलाई थाहा छ त?
होइन, त्यो बारेमा चाहिँ थाहा भएन।
थाहा छैन है।
हजुर
तर तपाईँलाई त्यो कहिलेदेखि चलेको भन्ने चाहिँ थाहा छैन, लाखे नाच कहिलेदेखि प्रचलनमा आयो भनेर।
हजुर,
तैपनि तपाईँ लाखे नाचलाई चाहिँ यसको विकास हुनुपर्छ, सब नेपालीहरूले बिर्सिसकेको संस्कृतिलाई जगेर्ना गर्नुपर्छ भनेर विगत कति सालदेखि गरिरहनु भएको थियो?
जगेर्नुपर्छ भनेर होइन, हामीले प्रोग्राम गरेको यस नेपाल सांस्कृतिक कला मन्दिरले विगत 18 वर्षदेखि विभिन्न अब कलाकार सम्मानदेखि लिएर सांस्कृतिक कार्यक्रम, लोकनृत्य प्रतियोगिता, मच्छेगाउँ महोत्सव सबै गर्दैछौँ।
हजुर।
तर यो लाखे चाहिँ कस्तो भने हामीले अलिकति के सोच्यौँ भने अहिलेको पिँढीले चाहिँ कस्तो भने लाखे भनेपछि चाहिँ ननाच्ने, बिर्सिँदै जाने, एउटा मोबाइल खेलाउनु पायो भनेदेखि त्यो लाखेलाई नै भुल्ने अवस्था आयो कि दाइ। त्यो मान्छेहरू लाखे नचाउँदाखेरि पनि मान्छेहरू हेर्न नआइदिने, त्यही भएर पनि अनि हामीले एउटा के सोच्यौँ भने अब हाम्रो अहिलेका हाम्रो वडा अध्यक्षज्यूदेखि लिएर सबैले एउटा चाहिँ कसो भने ए हामीले यस्तो गर्दाखेरि के हुन्छ भनेर हामीले विगत 4 वर्षदेखि चाहिँ लाखेको प्रोग्राम चाहिँ गर्दैछौँ दाइ।
ए लाखेको चाहिँ त्यो तपाईँको लाखे नाच प्रोग्राममा चाहिँ मच्छे गाउँमा नेपालभरिबाटै लाखेहरू आउँछन्, लाखे नाच देखाउन नै आउँछन्।
हजुर हजुर हजुर,
कति ठाउँबाट आएको छ अहिलेसम्म?
अहिलेसम्म हाम्रोमा 29 जिल्लासम्म आएको छ।
29 जिल्लासम्म। अनि 29वटा जिल्लाबाट लाखे नाच नाचिन्छ होइन? त्यो लाखे नाच नाच्दाखेरि चाहिँ लाखेहरूको नाच्ने तरिकाहरू विभिन्न किसिमको होला नि।
त्यही भएर हामीले कम्पिटिसन नगरेको पनि त्यही भएर पनि हो, किनभनेदेखि भक्तपुरको छुट्टै हुन्छ, काठमाडौँको छुट्टै हुन्छ, भोजपुरको छुट्टै हुन्छ, आफ्नो आफ्नो शैली हुन्छ होइन। त्यही भएर पनि हामीले यो प्रतियोगिता नगरेको हो। अब कसो भने आफ्नो संस्कृति मैले भने मच्छेगाउँको लाखे नाच्ने हामीलाई राम्रो लाग्छ भने भक्तपुरको भक्तपुरकै राम्रो लाग्छ नि, त्यही भएर पनि मैले चाहिँ कम्पिटिसन नगरिकन यसलाई प्रदर्शनी भनेर चाहिँ कार्यक्रम गरेको थिएँ।
मच्छे गाउँमा चाहिँ तपाईँ जन्मिनु भएको, मच्छे गाउँमै चाहिँ तपाईँलाई कहिलेदेखि, तपाईँलाई कति बेलादेखि थाहा छ कि यो लाखे नाचको?
हजुर होइन, यो म सानो सानो छँदाखेरि नै यो लाखे चाहिँ नाचिरहेको छु।
अनि त्यो लाखे तपाईँ नाचको चाहिँ एउटा आयोजना त गर्नुहुन्छ, तपाईँ आफूले चाहिँ लाखे नाचेको छ कि छैन?
हजुर, नाचेको छु, नाच्न आउँछ।
तपाईँ नाच्न आउँछ? त्यो लाखे नाच्दाखेरि तपाईँ आफैलाई त्यो भूत प्रेतलाई तर्साउने जस्तो होइन, एउटा मुकुन्डो लगाएर नाचिन्छ नि, त्यसले गर्दाखेरि तपाईँ पनि आफू चाहिँ एउटा कुनै केही दैवी शक्तिदेखि त्यस्तो कस्तो आउँछ?
हजुर, अनि त्यो चाहिँ छ। होइन, त्यो दैवी शक्ति कस्तो भने तपाईँलाई त्यो मुकुट लगाएपछि तपाईँले कम्तीमा पनि 5 मिनट अलिकति गाह्रो फिल भयो, त्यसपछि जुन ताल बज्छ त्यसमा एउटा कसो भने दैवी शक्तिले त्यो नाच्नु चाहिँ हुन्छ दाइ,
अनि त्यो नाच चाहिँ तपाईँ आफै आफै आउँछ, त्यो मतलब जिउमा चाहिँ देउता चढे जस्तै हुन्छ।
आउँछ दाइ। डेउटो चौडा जस्तै त्यो नाच चाहिँ आउँछ।
अनि त्यो लाखे नाच्दाखेरि बजाउँछ नि बाजा, एउटा के भन्छ झ्याली होइन?
हजुर, नाखिचा, डाँ, भुस्याँ, धिमे, अनि खिँ, यो बाँसुरी सबै बजाउँछ।
नेक्स्ट अँ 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 यो बाजा बजाएपछि मात्रै अलिकति लाखेलाई जोस आउँछ होइन?
होइन होइन, यो कसो भने त्यसकै तालमा नाच्ने हो दाइ, त्यसकै तालमा नाच्ने हो।
ए अँ त्यो के ताल भन्छ थाहा छ तपाईँ?
होइन, अब कसो भने अब त्यसमा लखी भन्ने हुन्छ होइन दाइ, अब कसो भने अब चो भन्ने हुन्छ, त्यस्तो अब त्यस्तै हुन्छ क्या दाइ।
अँ अनि त्यो जस्तो लाखे नाच नाच्दाखेरि एउटा चाहिँ फेरि चाहिँ पछि पछि एउटा जिस्काउने एकजना पात्र पनि हुन्छ नि,
होइन, यो एउटा कस्तो भने हाम्रो मछेउमा चाहिँ त्यो च्यालिचा भन्ने छैन, च्यालिचा भन्छ त्यसलाई, जिस्काउनु लाखेलाई जिस्काउनु च्यालिचा।
च्यालिन्छ। अँ
तर भक्तपुरतिर अब पाटनतिर चाहिँ त्यो चाहिँ च्यालिचा, जस्तै यो चरीकोटमा पनि त्यस्तो च्यालिचाहरू
अनि तर काठमाडौँको मैले इन्द्रचोकतिर पनि देखिरहेको छु त्यस्तो।
हजुर त्यो हुन्छ, तर मछेउमा चाहिँ छैन होला च्यालिचा छैन, च्यालिचा छ।
मच्छे गाउँमा चाहिँ झ्यालिन्छ हुँदैन, अन्त चाहिँ झ्यालिन्छ हुन्छ। त्यो झ्यालिन्छ राख्नुको कारण चाहिँ के हो त?
होइन, त्यसलाई चाहिँ जिस्काउने हो कि त्यसलाई चाहिँ अब कसो भने त्यसलाई तडपाउने हो कि, राक्षसलाई चाहिँ तडपाउनुको लागि चाहिँ त्यो च्यालिचा चाहिँ राख्ने हो कि,
अँ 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 भनेपछि त्यो राक्षसको अवतारलाई चाहिँ तर्साउनको लागि झ्यालिन्छ।
तर त्यो उसलाई चाहिँ गिज्याउनलाई।
अनि यो चाहिँ जस्तो कुन यो समय तपाईँले भन्नु नि त्यो गठमङ्गलदेखि इन्द्रजात्रासम्म चलाउँछ होइन? इन्द्रजात्रापछि चाहिँ यो
लाखे चाहिँ निकाल्नु हुँदैन, निकाल्नु हुँदैन।
निकाल्नु हुँदैन, निकाल्न नहुनुको कारण
होइन, कसो भने अब त्यसपछि चाहिँ त्यो लाखेलाई चाहिँ हामीले अब एक वर्ष अर्को त्यो भोटुवा भन्छ त्यो नभएसम्म हामीले निकाल्नु हुँदैन।
भनेपछि लाखे नाच नाचिसकेपछि त्यसलाई पूजाआजा गरेर त्यसलाई लाखे थन्काउनुपर्छ।
ठन्काउनुपर्छ। त्यो नाच्दाखेरि पनि पूजाआजा गरेर निकाल्नुपर्छ, त्यसलाई भोग अन्डा भएर भोग दिएर नै निकाल्नुपर्छ।
अँ अँ
अनि हामीले राख्दाखेरि पनि त्यस्तै हो।
ए हो।
हामीले त्यो कस्तो भने त्यो इन्द्र जात्रामा हामीले यो एनापुनी भन्छ, त्यसमा समयपछि दान गरेर दुने गर्छ नि, हो हाम्रो त्यही चलन।
अँ अनि यो लाखे जस्तो नेवारी जस्तो भैरवले जस्तै लाखेले पनि यस्तो भोग खाने चलन छ कि छैन?
अच्छा, छ।
त्यो के के को भोग चढाउनु पर्छ?
होइन, हामीले चाहिँ लाखेलाई चाहिँ अन्डा मात्र चढाउँछौँ होइन।
हजुर।
अब जस्तै गठप्याखमा हामीले पञ्चबली नै दिनुपर्छ, राँगा, अब भनौँ बोका, हाँस, कुखुरा, यो सबै दिनुपर्छ।
अँ
अब जस्तै गठप्याखो पञ्चबलीमा त्यो दिन त्यो गठप्याखमा भन्ने हुन्छ, त्यो बाघ भैरव नाच हो।
कुखुरा हाँस भनौँ पञ्चबलीमा पञ्चबली पूजा गरिसकेपछि अँ
त्यसमा चाहिँ अब बाघ भैरव भन्ने भैरवै हो, त्यसमा चाहिँ हामीले त्यसो दिनुपर्छ।
अँ
त्यो पनि हामीले मछ्याउमा 48 वर्ष पछाडि देखाएको दाइ, वर्षपछि गठे प्याखो चाहिँ देखायौँ नृत्य।
ए 48 वर्षपछि गठे पाखा भनेपछि बाघ भैरवको नृत्य।
त्यो चाहिँ 12 वर्षमा एकचोटि चाहिँ गर्दै पर्ने, यो किर्तिपुरको नाच हो बाघ भैरव नाच।
अँ अँ अँ
अनि त्यसपछि चाहिँ अब मछ्याउमा चाहिँ आर्थिक स्थितिले चाहिँ अलिकति त्यही प्रब्लमले गर्दा नल्याएको रहेछ त्यो। त्यसपछि हामीले चाहिँ एउटा पहल गरेर, जस्तै त्यहाँ काकाहरू हुनुहुन्छ मालीहरू, उहाँहरूले एउटा पहल गर्नुभयो, त्यसमा हामीले साथ दिएर चाहिँ 48 वर्षपछि त्यो पनि गऱ्यो दाइ हामीले।
अनि त्यो मतलब त्यसको गुठी होला नि त, बाघ भैरव गुठी होला।
होइन, बाघ भैरव गुठी छ, गुठीमा पनि किर्तिपुरको मात्र छ कि।
अँ
जस्तै त्यहाँबाट चाहिँ लिएर पहिले चाहिँ कस्तो भने दाइ म एकजनालाई भैरवलाई लान्छु, म लक्ष्मीलाई लान्छु, यसो एक एकजनालाई बाँडाएर रहेछ क्या।
अँ
अब अहिलेको त्यो सिस्टम भएन दाइ, त्यो भएर पनि
अँ भनेपछि अहिले चाहिँ मच्छे गाउँमा किर्तिपुरको बाघ भैरवको पनि नृत्य देखाइयो।
देखाइयो दाइ।
भनेपछि अहिले तपाईँको लोक नेपाली के लोक संस्कृति
लोक संस्कृति नेपाल सांस्कृतिक कला मन्दिर मेरो संस्था
कला मन्दिरले संस्थाले एउटा वर्षै पछि लाखे नाच गरिरहनु भएको छ।
गरिरहेको छु।
अब यसपालिको लाखे नाच चाहिँ कहिले छ तपाईँको त्यहाँ?
यसपालिको चाहिँ 20 भाद्र 20 र 21 गते छ दाइ।
भाद्र 20 गते र 21 गते त्यहाँ भव्य रूपमा लाखे नाच हुन्छ।
भव्य हजुर,
भनेपछि लाखे नाच हेर्न छुट्याउनु नछुटाउनको लागि तपाईँहरूले पनि अब मच्छे गाउँमा आएर लाखे नाच हेर्नुहोस्। मच्छे गाउँमा एउटा मच्छे नारायणको मन्दिर पनि छ होइन? मच्छे नारायण मन्दिरको विषयमा नि केही बोलिदिनु न।
मन्दिरको पनि छ। होइन, मत्स्यनारायण भने भगवान् विष्णुको पहिलो अवतार। यस विषयमा त अब एकजना हाम्रो सुरेन्द्र केसीजी हुनुहुन्छ, उहाँले चाहिँ यसमा अनुसन्धान पनि गरिरहनु भएको छ, उहाँ वडा सदस्य पनि हो होइन। अब उहाँले पनि त्यो कसो भने मलाई भन्दा पनि उहाँलाई धेरै अलिकति जानकारी छ। तर भगवान् विष्णुको पहिलो अवतार, अब तपाईँको मलमास भन्ने हाम्रो पुरुषोत्तम मास 2.5 वर्षको एकचोटि एक महिनाको मेला पनि लाग्छ, दाइहरूलाई पनि थाहा होला। त्यसमा चाहिँ कसो भने त्यहाँ भूमिमा चाहिँ हामीले चाहिँ एकचोटि पाइलो टेक्दाखेरि पनि हामीले अहिले जति हामीले पाप गरेका छौँ त्यो चाहिँ सबै नाश हुन्छ भन्ने विश्वास छ।
अहिले हाल चाहिँ मत्स्य नारायणको स्थानमा चाहिँ त्यति जीर्णोद्धार नभएको हो कि जस्तो मलाई महसुस भएको छ। एकपल्ट म जाँदाखेरि अलिकति पानीको सोर्स पनि देखिएको थिएन, पानी थियो नि पहिला है, अहिले के छ अब?
हजुर, पानी थियो। अहिले कसो भने दाइ पहिला चाहिँ पानी त्यहाँबाट पलाउँथ्यो, अहिले कसो भने अब यही अब बस्तीले गर्दा भनौँ या के भनौँ पानी सुक्दै गएपछि अहिले चाहिँ हामीले चाहिँ त्यहाँ अब जस्तो वडाकै पहलबाट चाहिँ हामीले चाहिँ त्यहाँ चाहिँ अहिले पानी जम्मा गरेर जसमा बोरिङ गरेर पानी जम्मा गरेर सबै राखेको अहिले
हजुर। अनि अहिले भनेपछि मत्स्य नारायणको मन्दिरको पोखरीमा चाहिँ पानीको व्यवस्था बोरिङ गरेर भए पनि गरेको छ।
पानी छ, सब व्यवस्था छ। अनि त्यो भयो। अहिले फेरि नयाँ हाम्रो यता तल पोखरीमा पनि नुहाउनुको लागि अहिले पानीको सब व्यवस्था गरेको छ दाइ।
हजुर।
अब दाइहरू अब सबै तपाईँहरू आउनुहोस् 20 र 21 गते, त्यहाँको पनि देखिन्छ। अनि पर्यटकीय हिसाबले पनि हाम्रो मच्छेगाउँ स्वर्ग नै हो होइन। अब कसो भने अलिकति हाम्रो प्रचारले कमी गर्दाखेरि काठमाडौँको नजिक भएर पनि टाढाको जस्तो भइरहेछ त होइन। अब हजुरहरूको साथ सहयोग मिडियाहरूको साथ भयो भने त्यो काठमाडौँ भने चाहिँ 9 किलोमिटर मात्र हो, गएको 9 किलोमिटर, त्यो पनि काठमाडौँ हो, म चाहिँ 9 किलोमिटर हो, त्यसमा धेरै टाढा छैन
यहाँ काठमाडौँबाट 9 किलोमिटर मत्स्यनारायण स्थानसम्म पुग्दा यो चन्द्रगिरी नगरपालिका अन्तर्गत पर्छ।
पर्छ।
कति नम्बर वडा?
9 नम्बर वडा।
9 नम्बर वडामा मत्स्यनारायणको मन्दिर छ। मत्स्यनारायणको मन्दिरकै प्राङ्गणको वरिपरि लाखे नाच पनि हुन्छ।
हजुर हजुर।
त्यहाँको मत्स्यनारायणको अरू विशेष नाचगान जात्राहरू के के छन् अरू?
अहिले विष्णुदेवी जात्रा, श्रीकृष्ण जात्रा, गणेश जात्रा होइन, अहिले मेन गरेर त त्यही नै हो।
हजुर हजुर।
अनि बुद्ध जयन्तीमा बुद्ध जात्रा, त्यो जात्राहरू छ भइरहन्छ।
ए, यो विभिन्न किसिमका जात्राहरू भइरहन्छ। अनि त्यहाँको बसोबास गर्ने त्यहाँ कसो बाहुल्यता छ?
बाहुल्य त नेवारहरूकै छ, नेवारकै छ, हजुर नेवारकै बस्ती छ।
नेवारको बस्ती बढी नेवारहरूको बस्ती छ मच्छे गाउँ मन्दिर वरिपरि, र छेत्री बाहुन अरू विभिन्न जनजाति जातिहरू सबै
हजुर, र सबै छन्, 17 जात, 17वटा जातको त्यहाँ छ, 17वटा छ।
बाहुल्यता छ। त्यो सबैजनाले मत्स्यनारायण मन्दिर र लाखे नाचहरू हेर्नलाई तपाईँहरूलाई कार्यक्रम गर्नलाई सहयोग गर्नुभएको छ।
ए सबै गाउँलेहरू मिलेर नै यो अब कसो भने सबैको साथ नपाइकन यत्रो कार्यक्रम पनि गर्न सकिँदैन दाइ, सबैको साथ सहयोग चाहिँ पाएको छु।
हस् त, अब हाम्रो कार्यक्रममा आइदिनु भयो। तपाईँले एउटा लाखे नाचको जुन परम्परागत लाखे लोप हुन लागेको लाखे नाचलाई चाहिँ उजागर गर्नको लागि लागि पर्नु भएको छ। तपाईँको कार्य सफल होस् होइन।
धन्यवाद।
अब अन्तमा यो टेलिभिजन मार्फत तपाईँ के भन्न चाहनुहुन्छ?
सम्पूर्ण दर्शक महानुभावहरूलाई चाहिँ के भन्न चाहन्छु भने मच्छेगाउँ धेरै टाढा होइन, नजिक छन् र यो टिभी हेरेर जो बसिरहनु भएको छ उहाँहरूलाई यो 20 र भाद्र 20 र 21 गते चाहिँ निमन्त्रणा छ, तपाईँहरू पालिदिनुहोस् र मच्छेगाउँलाई माया गरिदिनुहोस् भनेर त्यही भन्न चाहन्छु।
धन्यवाद।
एक मिनट मात्र क्यामेराको जानकारी गराउँदछु। नुवाकोट लाखे खबर नुवाखा नुवाकोट तयारी अवस्थामा बस्नुहोला।
यसपछि तपाईँहरूको प्रस्तुति रहेको हुँदा तपाईँहरूको सम्पूर्ण तयारी अवस्थामा रहिदिनु होला।
अहिले प्रस्तुत भइरहेको चौखेन मत्स्य गाउँको प्रस्तुति रहेको जानकारी गराउँदछु। गेम समाप्त भएको जानकारी गराउँदछु। धेरै धेरै धन्यवाद। अबको पालो रहेको छ लुङकोट। लुङकोटका साथीहरू आइदिनु, स्टेजमा आइदिनु अनुरोध गर्छु। लुङकोट,
लहकोट लाखे खल लोखा लुङकोट सहभागी साथीहरू स्टेजमा आइदिनु हुन हार्दिक अनुरोध गर्दछौँ।
लुङकोट।